अध्यक्षले चाहिँ 23-24 गते भएको जुन विध्वंस र हिंसा थियो, दमन थियो, त्यसको जिम्मेवारी नलिने र तपाईहरू चाहिँ त्यसपछि उत्पन्न भएको परिस्थितिको अनुसन्धान गर्न गठित समिति अनुसन्धान आयोगमाथि विश्वास नगर्ने, त्यसलाई मान्यता नदिने र सरकारलाई पनि तपाईहरूले असंवैधानिक भनिरहनु भएको छ। खासमा नेकपा एमाले चाहेको चाहिँ के हो
होइन, चाहेको त प्रश्नै छ त। हामी संसदमा पुनर्स्थापनाको लागि रिट निवेदन हामीले दर्ता गरेका छौँ अदालतमा।
भनेको फेरि पनि केपी ओली नेतृत्वमा नै सरकार चाहनु भएको छ
पटक्कै होइन। हामीले यो कुरालाई संसद पुनर्स्थापनापछि हाम्रो चाहना स्पष्ट रोडम्याप छ कि कोही एउटा साझा व्यक्तित्वको नेतृत्वमा सर्वपक्षीय सरकार, र यो सर्वपक्षीय सरकार
भनेको त तपाईहरूले भनेको साझा व्यक्तित्व यिनै राजनीतिक दलभित्रबाट त देखिने पनि छन्।
दलभित्रबाटै हुन पनि सक्छ। जस्तो अहिले वर्तमान काङ्ग्रेसको सभापति ज्यू नै साझा व्यक्तित्व पनि हुन सक्नुहुन्छ, सबैले मान्ने
उहाँहरूमाथि जसरी नागरिकले अविश्वास राखिरहेका छन्, नवयुवाहरूले चाहिँ पुरानो पुस्ताको चाहिँ पुस्तान्तरण खोजिरहेको छ, उहाँ कसरी साझा हुन सक्छ
होइन भने यो बेकारको कुरामा त्यो प्रश्नै नगरौँ होला जस्तो लाग्छ। पुस्तान्तरण खोज्या भए सुशीला कार्की प्रधानमन्त्री किन बनाउनु भयो, होइन? यो बहसमा जाँदै नजाउँ, किनभने राजनीति भनेको पहल कदमीले हुने हो, उसको क्षमताले हुने हो, उसको काम कारवाहीले हुने हो, उसको नेतृत्वले हुने हो।
भनेको यो जुन अहिलेको पुस्ता छ त्यसले पुस्तान्तरण खोजिरहेको छैन।
थपक्क लाएर म अहिले भर्खरै प्रधानमन्त्री हुन सक्छु भन्नु म सक्दिनँ नि त, यो त प्रश्न कुरा होला नि त। त्यस भएको कारणले, एउटा पुस्ता भएको कारणले, एउटा उमेरको कारणले हुँदैन। यो तर्कमै नजाउँ, यो खालको बहसमै हामी जानु आवश्यकै छैन, यो गलतै बहस हुन्छ।